Oh, you can't find it. Can't see the train. Hello, sir. Oh, you're my neighbor. You know what? I'm the neighbor.
यो चाहिँ पिट्सबर्गको फार्मर मार्केट हो, खुला बजार। र यो नेपालकै जस्तो बाहिर बजार लाग्छ, हरेक कुराहरू यहाँ पाइन्छ र सस्तो पनि हुन्छ। तर प्राय धेरै जस्तो चाहिँ युज गरेको चलाएको सामानहरू, पुराना पुराना सामग्रीहरू पाइन्छ यहाँ। र कति प्राय सामानहरू चाहिँ अति नै राम्रो पनि हुन्छ, जति खपाउ टिकाउ पनि हुन्छन्, धेरै वर्ष चलाएर पनि केही नभएको सामानहरू पाइन्छ। र पैसा नहुने, व्यवहार चलाउन गाह्रो हुनेहरूको लागि पनि अमेरिकामा धेरै सुविधाहरू छ। र टक्कै हेर्दाखेरि नेपाल इन्डियाको जस्तै बाहिर बजारकासँगले पाइन्छ, हरेक कुरा पाइन्छ यहाँ। घरेलु सामग्रीदेखि लिएर लत्ता कपडा आदि इत्यादि खाने साग सब्जीहरू। र म सब्जी बजारतिर जाँदैछु र यहाँ गाडीमा ल्याएर, आफ्नो आफ्नो गाडीमा ल्याएर ठ्याक्क राखेर, र यो ठाउँलाई चाहिँ महिनाको $10 तिरेर रिजर्भ गर्नुपर्छ। यो एउटा बजारै हो। र यसमा चाहिँ आफ्नो घरका काम नदिएका अथवा हामीले युज गरेर पनि नसकिएका एक्स्ट्रा फाल्टु सामग्रीहरू ल्याएर यहाँ बेच्न मिल्छ सस्तो मस्तो दाममा। बिकेन भने पनि घाटा भएन, अलरेडी हामीले घरमा चलाइहालेका हुन्छौँ र बिक्यो भने पनि फाइदै भयो। र अर्को कुरा मनोरञ्जन पनि भयो, साथीभाइ भेटघाट पनि भयो। यसो हप्तामा 5 दिन 6 दिन काम गरेर एक दिन यसो रिल्याक्स गर्ने कुरा पनि भयो। अब म सब्जी बजार ठ्याक्कै आइपुगेको छु। यहाँ अहिले चाहिँ अलि सब्जीको सिजन अफ भएकोले गर्दा थोरै थोरै सब्जीहरू यहाँ टमाटर, आलु, अङ्गुर, केरा, यो चाहिँ फलफुल केरा, उतापट्टि पाउले, आलु, यो फर्सी, यो काँक्रा, यता बास्केट, यता खोर्सानी, यहाँ खोर्सानीहरू विभिन्न प्रकारका खोर्सानीहरू पाइन्छ। यो सकरखण्डा, सिक्रोनी, स्विट पोटेटो भन्छ अमेरिकनहरूले। त्यसै गरेर यहाँ हेलो, how are you? अनि यता कपडा यो घरमा युज गरेको अनि धोएर ल्याएर यिनीहरू यसरी बेच्छन् यहाँ। कति यो नयाँ छ, यिनीहरू नयाँ हो, नयाँ सामग्री। अब फेरि अगाडि गएर यहाँ फलफुलकै दोकान, यहाँ एप्पलहरू भयो, ओहायो एप्पल्स, एप्पलै मात्रै छ। अरू खोर्सानी, यहाँ जुनार, नास्पाती, खोर्सानी, फुलकोपी, काँक्रा,
Brandon, you don't have any more than little red
प्याज, विभिन्न खालको पहेँलो, रातो, सेतो प्याज स्वास्थ्यको लागि एकदमै राम्रो। आलु, त्यसै गरी यहाँ काँचो केरा, बैगुन, सबै नेपालमा पाइने कुराहरू यहाँ पाइन्छ। यो खरबुजो, त्यसो गरेर बन्दाकोपी, फर्सी, विभिन्न खालको फर्सी। अहिले अब यहाँ हालोविन भन्ने एउटा चाड आउँछ, यो भूत मान्छन् यहाँनिर, भूतको पूजा गर्छन्। त्यसको लागि यो फर्सीहरू यति महँगो छ तपाईँको, यो फर्सी $10, एउटा परिवारलाई खान पुग्छ नेपालमा त्यो पैसाले। यहाँ मैले चाहिँ एउटा हाम्रै नेपालको जस्तो फर्सी भेटेको छु। अनि यो फर्सी चाहिँ, excuse ma'am, how much for this?
$5.
$5. Any size or just this one?
Yep, any of them down there.
Okay, thank you. यता चाहिँ गाडीमा लुगा ठ्याक्कै गाडीमा ल्यायो, गाडी नै राख्यो, गाडीमा बेच्यो, भरे उठायो, गाडीमै लिएर गयो। यहाँ पानी परेको बेला चाहिँ अलिक समस्या हुन्छ, कतिले पालहरू टाङ्छन्, नत्र भने पानी पर्न थालेपछि यो दोकान फटाफट उठ्छ। धेरै टाढो टाढोबाट पनि आएका हुन्छन् यहाँनिर मान्छेहरू। तर प्रायः जसो चाहिँ घरमा युज हुने घरेलु सामग्री नै हुन्छ र युज गरेकै हुन्छ, उनीहरूले चलाएकै सामानहरू पुराना तर मजबुत हुन्छ। त्यसै गरी इलेक्ट्रोनिक आइटमहरू, टिभी, कम्प्युटर अनि कपडा, यहाँ हेर्नु ज्याकेट, लेदरको ज्याकेट, यो सस्तो हुन्छ, $2देखि लिएर हाइएस्ट भनेको $5सम्म हुन्छ, तर राम्रो पनि हुन्छ, टिकाउ पनि हुन्छ। उनीहरूले लगाएर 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 वर्षौँ वर्ष लगाएर पनि नफाटेको, र पनि अझै 8-10 वर्ष केही नै नहुने खालको सामग्रीहरू हुन्छ। कोही नयाँ नयाँ पनि ल्याएका हुन्छन्। र अमेरिका पैसा कमाउनु सक्नुपर्छ। यदि पैसा कमाउनु गाह्रो छैन, काममा चाहिँ खुरुखुरु जानुपर्छ। अल्छी नगरी 5 दिन काम गऱ्यो भने अनि 6 दिन काम गऱ्यो भने तपाईँले जे गर्छु भने पनि सुविधा उपभोग, अति धेरै सुविधा छ, तर उपभोग गर्न सक्नु पर्यो। यहाँ हेर्नु, यो नयाँ सामानहरू सबै नयाँ, ब्रसदेखि लिएर हरेक कलर गर्ने सामग्रीहरू उपलब्ध छ। र यहाँ यी फोनको सर्भिस गाडीमै ल्याएर टी मोबाइलको सर्भिस अगाडि देख्दै हुनुहुन्छ। यसरी उनीहरूले यहाँ सर्भिस पनि दिन्छन्। अनि यो बजार 2 दिन लाग्छ, शनिबार र आइतबार, बिहान 8 बजीदेखि 2-3 बजीसम्म लाग्छ। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै टाढा टाढाका मान्छेहरू बजार उठाएर जान्छन्। र यहाँ मेरो गिरी लक्ष्मीले के सपिङ गर्दैछन्, केही न केही चाहिँ किनेरै छाड्छन् उनले। र सपिङ गर्ने चाहिँ उहाँको चाहिँ ठुलो सोख।